सम्पूर्णमा सेवा हौवा। आज चाहिँ हामी गोर्खा चौतारीको श्रमदानमा हो र आज चाहिँ गोर्खा चौतारीको अन्तिम अन्तिम श्रमदान भनेर पनि सुन्दैछौँ। सायद आज अन्तिम श्रमदान भएकोले दाजु सेवा। अनि किन तल चाहिँ नआउनु भएको?
म बिहान भ्याइनँ
अब अहिले जानुहुने? आज चाहिँ हामी यहाँ गोर्खा चौतारीको अन्तिम अन्तिम अन्तिम, सायद आज गोर्खा चौतारीको अन्तिम श्रमदान होला होइन?
आजबाट श्रमदान हुँदैन होइन, आजबाट यहाँ श्रमदान हुँदैन। यो श्रमदान चाहिँ अब पूर्व सैनिक र हाम्रा स्वतन्त्र दिदीबहिनी समाजका अगुवा दिदीबहिनीहरूले प्रत्येक श्रम बिहिबारलाई चाहिँ श्रमबार होइन मानेर चाहिँ बिहिबारको दिन यहाँनिर श्रम भइरहेको श्रमदान भइरहेको कुरा मेरो जानकारीमा छ भनेदेखि यो चाहिँ सायद आज अन्तिम श्रमदान भनेर चाहिँ बुझिन्छ र आजबाट चाहिँ यहाँ श्रमदान हुँदैन होइन भन्ने कुरो चाहिँ हामीले सूचना पाएका छौँ।
गोर्खा चौतारीमा चाहिँ, गोर्खा चौतारीमा आज सायद अन्तिम होला। त्यस्तै कुरा आइरहेको छ। त्यही भएर हामी आज तल श्रमदान भएकोले पनि फेरि यहाँ एकछिन आएको होइन त दाजु?
ए तल चाहिँ कहाँ पो श्रमदान हुँदैछ भन्ने त्यो सुन्न सुनेको थिएँ, तर ठाउँको नाम चाहिँ थाहा भएन क्या, त्यो नयाँ ठाउँ पऱ्यो।
तल सूर्यमार्ग धरानतिर। अब त्यहाँ जानुपर्छ है दाजु।
हुन्छ, अब यसपटक
दाजु सेवा, आज किन तल चाहिँ नआउनु भएको अघि?
घाममा अलिकति के अरे घरमा अलिकति समस्या थियो।
लेउ फ्याँकिसक्नु भयो?
अझै अघि बिहान गएको एक्लो जिन्दगी के गर्नु, एक्लै त छु अहिले।
एक्लै हुनुहुन्छ?
भाउजू हुनुहुन्थ्यो, भाउजू र नातिनी पहाड गइहाल्यो, म एक्लै छु।
अनि ऊ ए
एक्लो जिन्दगी यस्तै हो, रमाइलो हुन्छ, रमाइलो।
अब एक्लो जिन्दगी। अनि त्यो लेउहरू फाल्ने काम गरियो, त्यो पाउडर गरेर।
ठिकै छ, सुरुमा आफू स्वस्थ हुनु पर्यो अनि त्यस पछाडि श्रमदान गर्नु सकिन्छ। त्यहाँ चिप्लेर ड्याममै लडेको भए
हजुर, प्रायोरिटी फेरि आफ्नो घरको हो, त्यो पछि सेकेन्डमा त्यहाँ
हो नि। अनि तर होइन, त्यसरी लड्नु भएको भए कति दिन श्रमदान गर्नु आउनु सक्नुहुन्न थियो होइन?
हो त।
जस
कहाँ तपाईँको हिँडेको हिँडेकै पानी परेकै परेकै। अनि त्यो अस्तिको दिन त बिहान किचनमा चिया पकाउनु जान्थ्यो त गाँठै यसरी स्लिप खाइहाल्यो नि त। अनि यसो हेर्छु त कत्लै कत्लै है, झन्नै लडेको। अनि त्यहाँबाट चाहिँ व्यवस्था गरिहाल्यो।
ओ एमटिभी सर, ओ एमटिभी सर, यता आउन।
दाजु
यो चाहिँ
नाना सेवा।
यो भुइँ खाइए लगाउनु
अरू चाहिँ होइन कि हाम्रो दाजुसँग त झन् त्यो हामी के उयोमा चावाचादेखि यतापट्टि कम्ता त अम्लिसो घारीमा है दाजु कति लडेको छौँ भन्नु त
उहाँ त कहाँ चाहिँ पहिला कोका वानमा त होइन, आम्मा कोका
कमान्डो टिम हो।
होइन?
वानमा त मान्छे त भाइरलै भएको थियो नि यो मान्छे त।
कोका टुमा पनि त अनि आमा त के दाजु त्यो अम्लिसो घारी थियो कि त्यहाँ। अनि दाजुको एकजना साथी होइन
योगदान चाहिँ महत्त्वपूर्ण छ उहाँको।
तपाईँले कहिले
यो
हो, म त त्यो त कहिले बिर्सिँदिनँ।
बिर्सिनुहुन्न है त्यो।
फेरि रिसाई रिसाई आएर पाइप बनाइदिनु हुन्थ्यो कि हाम्रो दाजुको साथीले।
चाइनिज नामै आली हो नि, फेरि चाइनिज नाम चाहिँ आली हो नि, उहाँको आली आली हो।
जस यसरी भुपूहरूले यसरी साथ सहयोग गर्नुभएकोमा अझै बढी विशेष धन्यवाद।
ठिक छ।
अनि खाना नखाई कस्तो यता आउनुभएको त?
हजुर, खाना खायो अरे।
खाना नखाई
अब यता पनि अब हाम्रो आज क्लोजिङ डे अरे, त्यसले गर्दाखेरि लास्ट
खाजा खानुभयो? जस आज लास्ट दिन पनि हो होइन?
दिन भएको हुनाले यता पनि हाजिर हुनु पऱ्यो।
त्यसरी पनि
अब फेरि यता सकेर उता जाने हो।
जानुपर्छ है दाजु
उता अब हाम्रो टेराको काम चल्दैछ, त्यसले गर्दाखेरि हामी सकभर अन्तिमसम्म बाल गर्नुपर्ने हुन्छ। जे होस्
एकदम। अनि कान्छीलाई पनि जाउँ भन्नु भएन यहाँ?
मिलेर कान्छी जाउँ भनेको होइन, तपाईँहरू जानु, हामी यतै काम गर्छौँ भन्ने भएको थियो।
ए
अनि त्यसले ठिक छ, हामी उता जान्छौँ,
खुसी लाग्यो भुपूहरू यसरी भुपू गोर्खा चौतारीमा यसरी आइरहनुहुन्छ।
एकजुट हुनुपर्छ।
हाम्रो दाजु त झन् किराँत राई आएका धरानतिरलाई पनि कति धेरै सहयोग गर्नुहुन्छ, कम खुसी लाग्छ।
ल, धन्यवाद भन्नुभएकोमा।
हस् दाजु।
यहाँ लगाइदिनु।
जोस्
नमस्कार नमस्कार। अनि
हाम्रो दाजु पनि नियमित आजदेखि त अनि श्रमदान सकिने अरे त, कतिको दुखी हुनुहुन्छ?
आज अन्तिम हो, तर पनि आउँदै गर्नुपर्छ भनेको छ भन्नु त अरूले।
ए तपाईँहरू त झन् जहिले पनि आइरहनु हुने होइन?
आज लास्ट भन्छ। हामी त आइरहन्छौँ।
अब आइ चाहिँ रहनु पर्यो है, माया चाहिँ मार्नु भएन।
माया त माया भएन नि, कहिले कहिले यहाँ आएर मात्रै त गफ गर्नु पनि पाइन्छ यसो।
गोर्खा हो दाजु चाहिँ इन्डिया आर्मीको हुनुहुन्छ, हाम्रै पल्टनको अरे के।
मेरो नाम पनि
आज चाहिँ यसरी हो दाजु। आज चाहिँ गोर्खा चौतारीको अन्तिम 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 श्रमदान दाजु। अनि आज त गोर्खा चौतारीको त अन्तिम श्रमदान भन्ने कुरा छ।
यो
अब त अलिक मिस गरिनु हुन्छ कि के हो, सधैँ आइरहनुहुन्छ नि त तपाईँहरू।
होइन, अब झन् हाम्रो के अरे प्र्याक्टिकल्ली कस्तो हुन्छ भन्दाखेरि महिनामा एकपटक या होइन महिनामा दुईपटक यस्तो प्रोग्राम गरेर भेला चाहिँ हुनु नै पर्छ। तर अब आउने नै नआउने भन्ने चाहिँ होइन नि, रेखदेख गरेन त कसले गर्छ होइन।
एकदम है, त्यो चाहिँ सही भन्नुभयो।
यो कुरो चाहिँ अहिले चर्चामा आइरहेछ, यो यसो गर्नुपर्छ।
हो,
अब हामी बिल्कुलै श्रमदान कट भएपछि हामी भेटघाटै नहुने होइन, प्लानिङ मिलाएर त्यो डेट राखेर भने आएर भेला हुनुपर्छ भन्ने चाहिँ यहाँ हाम्रो सबैको छ है बहिनी। ल
जस खुसी लाग्यो त्यसो हुँदा त यसो।
त्यसो भए चाहिँ भेट हुँदै गर्छ भन्ने कुरो।
हाम्रो यहाँ इन्जिनियर साहब डम्बर लिम्बू पनि हुनुहुन्छ। यहाँ हाम्रो दाजुहरू, भूपु दाजुहरू आज चाहिँ यहाँ यो चाहिँ अस्ति रोपिएको तर सरिसकेको छ यो मुनिको झार चाहिँ। यो यतापट्टिको हाम्रो प्लान्ट। अनि यसरी यसरी काम भइरहेको छ। यस तल श्रम गर्दा गर्दा गरेर आएको गल्नुभयो है अलिक। ल यहाँ ला उतो झारहरू त कुहिएछ त हौ। गोर्खा चौतारीको अन्तिम श्रमदान आज।